तपाईले मन्त्री परिषदको निर्णय नगराइकन विघटनमा जान पाउनुहुन्न। संविधान बमोजिम भन्नुभएको छ, अब कुन संविधान हो, नेपालको संविधान हो कि कुन संविधान हो थाहा भएन। अदालत डढाएर न्याय खोज्दैछौँ हामी, र अर्को कुरा मन्दिर डढाएर भगवान खोज्छौँ हामी। जेनजीको मागै संसद विघटन त थिएन नि। काङ्ग्रेस, एमाले र माओवादीहरू निर्वाचनमा भाग लिएनन् र बहिष्कार गर्यो भने के हुन्छ? गराउनुहुन्छ तपाईँले चुनाव सक्नुहोला?
कसरी संसद विघटन भयो? उहाँ सुशिला कार्की प्रधानमन्त्री हुँदाखेरि संसद छ, उहाँले शपथ ग्रहण गरिसके पछाडि एकल निर्णयबाट, मन्त्री परिषदबाट होइन, प्रधानमन्त्रीको निर्णयबाट, त्यसलाई परिषद भन्न मिल्छ कि मिल्दैन?
होइन होइन
अरू मन्त्री त छैनन्, खालि उहाँ मात्रै हुनुहुन्छ, उहाँ एकल हुनुहुन्छ। उहाँले पहिलो निर्णय संसद विघटन गरिदिनु भयो। र प्रश्न कहाँ उठ्यो भने उहाँ त संसदमा निर्वाचित मान्छे नै होइन, बाहिरबाट आएको अनिर्वाचित मान्छेले निर्वाचित संसदलाई विघटन गरिदिनु भयो।
होइन,
त्यो चाहिँ के बमोजिम गरिदिनु भयो?
हो, एकछिन, फेरि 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 होइन, मिल्दैन, एकछिन सुन्नु न।
संसद विघटन पनि त संविधान बमोजिम गर्नुपर्छ होला नि, के यो चाहिँ मिल्छ भने सबै कुरा?
धारा 75, नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहन्छ। तपाईँ निर्वाचितै प्रधानमन्त्री हो भने पनि तपाईँ मन्त्री परिषदको सदस्य होइन। फेरि पनि घुम्दै फिर्दै त्यही राजा ज्ञानेन्द्रको टाइममा डक्ट्रिन अफ नेसेसिटी भन्नुभन्दा बाहेक अरू विकल्प छैन एक।
त्यो भन्नुभन्दा बाहेक त अरू विकल्प छैन।
र अर्को कुरा के हो भनेदेखि अहिले सुशिला कार्कीजीले अदालत आदि इत्यादि विधिको शासन तासन के कसो छ छैन भन्ने कुरा गर्दा पटक पटक प्रधान न्यायाधीशलाई महाभियोग लगाइयो र यो अदालतद्वारा विधिको शासन स्थापित भएको छैन भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि हिजो तपाईँ समेत बसेर जुन न्यायपालिकाको एउटा इतिहास बनाउनु भएको थियो होला, त्यो इतिहास त डढ्यो नि। न्यायाधीश पो नयाँ होला, फैसला त डढ्यो नि, कागज त डढ्यो नि।
उहाँको आजको व्यक्तित्वको परिचायक भनेको त सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको हिसाबमा आज उहाँ प्रधानमन्त्रीको लागि इलिजिबल भन्ने एउटा सर्वमान्य व्यक्तित्व भन्ने बन्यो। सर्वोच्च अदालत खरानी छ, त्यो एउटा न्यायको इतिहास खरानी छ र त्यो खरानीको थुप्रोमा उभिएर उहाँ अहिले संविधान बमोजिम शपथ ग्रहण गर्दै हुनुहुन्छ र संसद विघटन गर्दै हुनुहुन्छ।
हो, यसैले संविधान बमोजिम शपथ त ग्रहण गर्नु हो। फेरि पनि म एउटा पीडाका साथ एक लाइन निवेदन गरौँ, सर्वोच्च अदालत त बनाउला, नयाँ बनाउला, राम्रो बनाउला, दुःख सुख गरौँला, तर तपाईँले न्यायको इतिहास जे डढाउनु भयो त्यो के गर्नुहुन्छ? र मैले त आम सञ्चारमा लेखेँ भनेदेखि यो सबै जुन व्यथिति, विसङ्गति र विकृति छ त्यो कुरालाई मलाई लाग्छ अहिले सुशिला कार्कीजीले सम्बोधन गर्नुभयो जस्तो त लागेन मलाई।
जस्तो संसद विघटनमा काहीँ पनि यदि आवश्यकताको सिद्धान्त भन्ने हो भने मिल्यो, भन्नलाई मिल्यो होइन, तर त्योभन्दा बाहेक कुनै पनि संविधानमा एक अंश पनि कतै पनि टेक्न मिल्ने आधारै छैन होइन, त्यो त आधार छैन नि त।
त्यसो त होइन, त्यसो त कुरै गर्ने हो भने एकछिन एकछिन
खोइ कसरी आयो, कसरी आयो, फ्याट्ट सारा विध्वंस भइसक्यो पछाडि फुत्त बालेनले स्टाटस लेखिदिए, बालेनको स्टाटसको माग हो यो,
होइन, एकछिन सुन्नु न। बालनजी जेसुकै लेख्नु होला, उहाँको खुसी हो, लेख्नुहुन्छ। व्यथिति, विसङ्गति, भ्रष्टाचार र आम सञ्चारमाथिको प्रतिबन्ध त्यहीँबाट सुरु भएको हामीले सुनेको त्यही नै हो।
त्यही नै हो।
तर प्रतिनिधि सभाको विघटन त माग थिएन एक। र अर्को कुरा ठिक छ, आन्दोलनले उग्र रूप लियो, तत्कालीन प्रधानमन्त्रीजीले मन्त्री परिषदले राजीनामा दियो। राजीनामा दिएपछि पनि केयरटेकर प्रधानमन्त्री त राजीनामा गरेकै हुन्छ नि। केयरटेकर प्रधानमन्त्रीले चुनावको घोषणा गर्ने हो, तर केयरटेकर प्रधानमन्त्रीले पनि तपाईँलाई सिफारिस गरे अवस्था त होइन। यस कारणले गर्दाखेरि तपाईँलाई वर्तमान नेपालको राजनीतिक आवश्यकताको सिद्धान्तले यो पदमा विराजमान गरायो होला, तर संविधानका हरेक गतिविधिहरूलाई हेर्ने हो भने मलाई लाग्छ प्रतिनिधि सभाको सदस्य नभएको मान्छे र वर्तमान तत्काल कायम रहेको अथवा 23 गते 24 25 गतेसम्म कायम रहेको केयरटेकर सरकारले पनि सिफारिस नगरेको मान्छे कसले सिफारिस गरेर हुनुभयो? ठिक छ, आन्दोलनकारीले सिफारिस गरे अरे, आन्दोलनकारीले प्रतिनिधि सभा विघटनको मागै गरेका थिएन, के सिफारिस गर्छ? तर पनि यति सबै राजनीतिक अन्यलताका बीच हामीसँग एउटै निरीह उपाय छ, डक्ट्रिन अफ नेसेसिटी।
आवश्यकताको सिद्धान्त भन्नुभन्दा बाहेक अरू छैन। नभए त फेरि संयोग चाहिँ कस्तो रहेछ भने यो प्रतिनिधि सभा त अघिल्लो कार्यकालमा पनि विघटन भएको थियो, झन्डै 2/3 प्राप्त एकल एकल पार्टीको बहुमतवाला सरकारले संसद विघटन गर्दा त्यो कुरा गलत भयो भनेर स्वयं सुशीला श्रीमान सडकमा आउनु भएको रहेछ क्या त्यतिखेर फेरि स्वयं श्रीमान।
भयो। हो।
तर अहिले प्रतिनिधि सभाको सदस्य नै नभएको मान्छे संविधान बमोजिम भन्दै धारै प्रयोग नगरिकन प्रधानमन्त्रीको शपथ खाएर संसद विघटन उहाँले गरिदिनु भयो।
अब अर्को खतरा हेर्नुहोस् शिवजी, होइन, अर्को खतरा हेर्नुहोस्।
भइसक्यो विघटन त भइसक्यो, संसद त हेर्नुहोस् त फेरि संविधान जिउँदैछ भन्नु परेन, ढुकढुकी चलिरहेछ फेरि।
तपाईँले अहिले 21 गते फागुन निर्वाचनको घोषणा गर्नुभयो। राजा ज्ञानेन्द्रको टाइममा पनि निर्वाचनको घोषणा भएको थियो। अहिले यो गतिविधिसँग असहमत हुने कहाँ छ, कहाँ भनेको
बाँकी दिन त झन् कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा।
अरू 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 कठोर। र मलाई लाग्छ जनताका प्रतिनिधिको सरकार बनाउनलाई तपाईँलाई लाख चुनौती छन् र मलाई लाग्छ, मलाई लागेको कुरा गलत होस्, तपाईँ सक्षम साबित हुनुहुन्न।
अब जस्तो नेपाल बारले पनि यसलाई असहमति जनाएर विज्ञप्ति जारी गरिसक्यो, पार्टीहरूले त्यही गरिरहेका छन्, माओवादीले आधिकारिक रूपमा गर्यो, अरू पनि गरिरहेको होलान्। के छ यो फेरि आन्दोलनमा जान सक्ने, अरू अर्को पक्ष आन्दोलनमा जान सक्ने या कोर्टमा च्यालेन्ज हुन सक्ने, फेरि संसद विघटन पुनर्स्थापना भएर फेरि अर्को राजनीतिक कुर्स सुरुवात हुन सक्ने सम्भावना देख्नुहुन्छ कि अरू पनि ल ठिकै छ नि त, अब त्यत्रो आन्दोलन भयो, आवश्यकताको सिद्धान्त छ, युवाहरूले भनेका छन्, अस्ति भर्खर त्यत्रो 51 जना मान्छेको लासमाथि टेकेर अब फेरि यो काचाकुचु गर्नु हुँदैन, चुनावमा जाउँ भनेर जालान् कि कस्तो होला? अब एउटा परिदृश्यको अनुमान क्या?
एकछिनलाई मानौ न, काङ्ग्रेस एमाले माओवादी राजनीतिक दलहरूले कुनै आन्दोलन गर्नु भएन अथवा सडक सङ्घर्ष गर्नु भएन, तर उहाँहरूले सम्पूर्ण आम नागरिक, आफ्ना पार्टी कार्यकर्ता, देशवासीका नाउँमा होइन यो निर्वाचनमा हाम्रो सहभागिता छैन र सबै आम नेपाली जनतालाई यो अवैधानिक असंवैधानिक हामीले जुन संविधान सभाद्वारा ल्याएको संविधान थियो त्यसको प्रतिकूल भएको सरकारले गरेको निर्वाचनमा हाम्रो सहभागिता छैन भन्दा जनताले मतदानमा संलग्न भएनन् भने के हुन्छ? गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
राजाले पनि गरेका थिए नगरपालिकाको निर्वाचन त्यो बेलामा।
यस कारणले गर्दाखेरि
यत्रो दुई दुईवटा संविधान सभाबाट बनेको संविधान हेर्नुहोस् त, कुनै पनि संसद चाहिँ राम्रोसँग चल्न सकेन। अघिल्लो पहिलो संविधान बनेपछि भएको पहिलो संसदको पनि हालत देखिहाल्यो, दुईपल्ट विघटन भयो। त्यस पछाडि कस्ता सरकार बन्यो, कस्ता पार्टी, कस्ता मान्छे, परमादेशबाट सरकार बन्यो। अहिले त बिचैमा परमादेश त के के आदेश के आदेशबाट सरकार, काहीँ न काहीँ ठुलै डिफल्ट त रहेछ है हाम्रो संविधानमा। यो बुद्धि बेला हुँदाखेरि बुद्धि आएन, बुद्धि आउँदा बेला छैन, के हेर्ने?
होइन होइन होइन, यो तपाईँले बिर्सिनुभयो, मलाई याद छ। मैले तपाईँलाई त्यतिखेरै भनेको थिएँ, अहिले पनि फेरि मैले तपाईँलाई स्मरण गराएँ। यो संविधानको प्रस्तावनाको अन्तिम अनुच्छेद सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। कसले लेख्यो? धेरैचोटि भनेको छु मैले। अहिले प्रश्न उठ्यो, अब प्रदेश सरकारहरूको हैसियत के हुन्छ? उनीहरूले यसलाई सङ्घीय सरकार मान्ने? सङ्घीय सरकारको प्रधानमन्त्री हो त सुशीला कार्कीजी।
सुशीला कार्की
यसकारण सङ्घीय सरकारका सबै सरकारहरूले यसको संवैधानिकता छैन, हामी यसलाई अवज्ञा गर्छौँ भन्यो भने के गर्नुहुन्छ तपाईँ? त्यति सजिलो छ?
अनि विघटन गरिदिनुहुन्छ कि उहाँले पनि? उहाँकै हातमा छ क्यारे विघटन गर्ने त, प्रदेश सरकार पनि गरिदिनुहुन्छ नि।
हो,
उहाँलाई त विघटन सबभन्दा सजिलो नै विघटन, पहिलो निर्णय नै विघटन गरिदिनु हो।
हो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। तपाईँ विघटन गर्नुहोला, अनि चुनाव चाहिँ कसले गर्छ? के गर्नुहुन्छ तपाईँको विघटनले? के फरक पर्छ? तपाईँले विघटन गर्नुभयो, म मुख्यमन्त्रीको कुर्सीबाट हटिने, के गर्नुहुन्छ? कसलाई पठाउनुहुन्छ? एकछिनलाई मान्नुहोस्, अब हाम्रो कोशी प्रदेश सरकारकै सारा जनता अब हाम्रो मुख्यमन्त्री, हाम्रो प्रदेश सरकार जिन्दाबाद भनेर नारा लगाइरहेछन्, तपाईँले विघटनको चिठी पठाउनु के फरक पर्छ त्यसले? के अर्थ छ? अदालत त डढाइसक्नु भएको छ। त्यो अदालतको अब त्यो प्रकारको हाई मोरालिटी होला अब यस्तो विषयहरूमा निर्णय दिनलाई
अब त्यो खरानीको थुप्रोबाट अदालतले के गर्छ? अब बल त अदालतमा त जान्छ है यो विषय, अदालत त च्यालेन्ज हुने सम्भावना त छ होइन, मान्छेहरू जान्छन् नि।
जान्छ होला। सम्भावना अनन्य सम्भावना छन् काङ्ग्रेस एमा
दुइटै सम्भावना, आन्दोलनको पनि सम्भावना, अदालतमा च्यालेन्ज हुने सम्भावना पनि अगाडि छ।
र अदालतले यो संविधान कायम छौन्जेल प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री मान्न यो अदालत पनि सक्दैन।
खालि सर मेरो एउटा प्रश्न, अदालतमा जाउँला, आन्दोलन गरौँला एउटा पाटो हो, अनि यो सब चिजहरू गर्दा अस्ति भर्खर भएको त्यत्रो प्रदर्शन, त्यो 51 जना मान्छेको रगत, त्यो लास, त्यो विद्रोहलाई चाहिँ पुरै अनदेखा गर्न मिल्छ भने यो अदालत आन्दोलन यो त अब त प्रतिक्रान्ति भयो के।
होइन, एकछिन एकछिन एकछिन, यसैले हो
क्रान्ति भनेको त अगाडि बढ्नको लागि हुन्छ, क्रान्ति अस्ति भयो, अब अदालत जाने आन्दोलन गर्ने त प्रतिक्रान्तिको कुरा भयो भनेको, त्यसो गर्न मिल्छ?
होइन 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 होइन
त्यो लासमाथिको खेलवाड होइन भने।
होइन, तपाईँले भनेर हुन्छ, तपाईँ अदालत जान पाउनुहुन्न भनेर लेख्नुहोस् न। तपाईँ विधिको शासन, हिजो लुट गरे, भ्रष्टाचार गरे, कुनै अपराधीहरूलाई कारवाही भएन, भ्रष्टाचारीहरू सबलाई न्यायिक छानबिन कमिटी बनाएर कारवाही गर्नुपर्छ भन्ने चाहिँ जेएनजीको स्याङ्सन, अनि अरूले गरेको भ्रष्टाचारको चाहिँ गैर संवैधानिक भयो भन्ने कुरा अदालतमा जाँदा चाहिँ क्रान्तिको प्रतिकूल। गजब छ बा। तपाईँलाई कारवाही गर्यो भने चाहिँ क्रान्तिको अनुकूल, मैले चाहिँ न्याय मागेँ भने क्रान्तिको प्रतिकूल, यस्तो तर्क पनि हुन्छ भने।
त्यसो भए तपाईँ बाँके दिन त्यति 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 शान्तिको, चैनको, आनन्दको, आरामको होला जस्तो देख्नुहुन्न नेपालीको।
होइन होइन, हामी होइन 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 होइन।
अन्तिममा नेपाली जनतैको कुरा आयो, कतिचोटि लड्ने हो, हरेक हरेक 10-10 वर्षमा एभ्री इयर यहाँ आन्दोलन छ, माइतीघर मण्डला त सधैँ राजधानीमै छ, यो सधैँ के गर्ने?
अनि तपाईँ बिरामी हुनुहुन्छ, कतिन्जेल औषधि खाने त? निको नहुन्जेल खानु परेन। अस्ति प्रेसरको औषधि खानुभएको थियो, अब अहिले डायबिटिज भयो, अब के गर्नुहुन्छ?